नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईहरुकै लागि भनेर विभिन्न लेभलको कक्षा नर्सरीदेखि मास्टरसम्मको भिडियोहरू बनाएर हालेका छौँ र मलाई पूर्ण विश्वास छ कि यदि भिडियो भइसकेपछि त एटलिस्ट पढ्न चाहेकाहरूले मजासँग पढ्न सक्नुहुनेछ। र तपाईले हाम्रो च्यानलमा जानको लागि नेपाल अनलाइन स्कुल सर्च गर्नुहोस् र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ अथवा भेट्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र तपाईले सकेसम्मको मद्दत हामीलाई पुर्याउनुपर्छ, मद्दत गर्नुपर्छ। कसरी? मात्र पढेर है त। र आफ्नो साथीभाइ छरछिमेकलाई पनि हाम्रो च्यानलको बारेमा धेरै नभए पनि मात्र 3 देखि 4 लाइन भनिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म तपाईहरू सामु उपस्थित भइसकेको छु। सदा जसै आज पनि म कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर तपाई सामु आइसकेको छु। र आज हामीले यस कक्षा 2 को नेपालीको 5वटा पाठहरू हामीले अगाडि पढिसकेका छौँ र आज हामी छैटौँ पाठमा, पाठ 6 मा आएका छौँ। र आज हामीले के गर्छौँ त पाठ 6 पढ्न जाँदैछौँ। यो एउटा सानो पाठ छ, यसलाई मजासँग हाँसी खेली मजासँग पढ्नेछौँ र बुझ्ने प्रयास गर्नुहोला। र मैले यहाँ केही कुराहरू लेखाउँछु, केही यस्ता कुराहरू अथवा शब्दहरू आउँछ जुन कुरा तपाईहरूले पक्कै पनि बुझ्नु भएको थिएन होला र मैले भनेर आज तपाईलाई बुझाउने प्रयास गर्नेछु। र तपाईलाई सदा चाहिँ मैले भनिरहेको छु कि पढ्नुभन्दा अगाडि के गर्नुपर्छ त कपी कलम र किताब लिएर बस्नुहोला भनेर मैले बारम्बार अनुरोध गरेको छु। पक्कै पनि तपाईले अबदेखि त कपी र कलम लिएर बसिसक्नु भएको होला। अब म तपाईहरूलाई पाठ 6 सुरु गर्छु है त पढाउनको लागि। तपाईहरू रेडी भएर बस्नु होला अथवा बसिसक्नु भएको छ। के अब म तपाईहरूलाई यो पाठ 6 सुरु गर्न सक्छु त? स्याबास, हुन्छ। म तपाईहरूलाई पाठ 6 पढेर अथवा पाठ 6 लाई अगाडि बढाउन सुरु गर्दैछु है त। तपाईहरूले ध्यान दिएर पढ्नु पर्यो, म सँगसँगै पढ्नुहोला, मैले लेखाएको कुराहरूलाई लेख्नुहोला है त। ल हेर्नुहोस्, यहाँ पाठ 6 भनेर लेखेको रहेछ र यहाँ सुरुमा के छ, एकमा लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? लय मिलाएर गाउनुहोस् भनेको छ। यहाँ एउटा सानो गीत दिएको रहेछ, हामीले यहाँ देख्न सक्छौँ। यो गीतलाई हामीले लय मिलाएर गाउने प्रयास गर्छौँ र गीतको शीर्षक छ गरौँ मिली हिसाब भनेर लेखेको छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, एउटा सानो नानी छिन्, हातमा कापी र कलम लिएर बसेकी छन् भने यता एउटा बाबु हुनुहुन्छ, एउटा तिमीहरू जस्तै सानो बाबु हुनुहुन्छ। उहाँले के गर्नुभएको छ त यो रुखलाई हेरेर के गर्नुभएको छ, चित्र कोरिरहेको हामीले यहाँ देख्न सक्छौँ। र यहाँ हामीले यहाँनिर पनि हेर्न सक्छौँ। हेर्नुहोस्, यो सेतो पान्नामा उहाँले यो रुखको चित्र बनाइरहेको हामीले देख्न सक्छौँ है त। ल अब यो गीतमा के लेखेको रहेछ यो पहिला हामी पढौँ अनि के गर्ने त बुझ्ने प्रयास गरौँ है त। ल म तपाईहरूलाई यो गीत पढेर सुनाउँछु, तपाईहरू पनि राम्रोसँग सुनिदिनु होला, म सँगसँगै गाइदिनु होला है त। ल मैले सुरु गरेँ। पढाइ लेखाइ गरौँला, चित्रमा रङ भरौँला, कापी किताब यता छ, चित्रपाटी कता छ, कापी किताब झिकौँला, चित्र कोर्न सिकौँला, जोड घटाउ गर्ने हो, गुणन सिक्नु पर्ने हो, आज हाम्रो नाच छ, पर्सि फेरि जाँच छ, लौ निकाल किताब, गरौँ मिली हिसाब। हो, यो सानो एउटा राम्रो गीत यहाँ लेखिएको थियो। यहाँ के के भनेको छ? हामीहरू मिलेर पढाइ लेखाइ गर्नुपर्छ, चित्रहरू कोर्नुपर्छ, चित्रमा राम्रो सुहाउँदो रङहरू भर्नुपर्छ, कापीहरू हामीले झिक्नुपर्छ, जोड घटाउ गुणानहरू भागहरू हामीले सिक्नुपर्छ। हाम्रो आज नाच छ अरे, हामी आज नाच्छौँ, मजाले नाच्छौँ। पर्सि फेरि के छ? जाँच छ। अब यो जाँच भनेको छ, यहाँनिर हेर्नुहोस्, जाँच भनेर लेखेको छ। यो जाँच भनेको के हो? परीक्षा भन्नुहुन्छ नि, मेरो त परीक्षा छ भन्नुहुन्छ नि। हो, परीक्षालाई हामीले अर्को नाम के भन्छौँ? जाँच पनि भन्छौँ है त। के भन्ने रहेछौँ? जाँच भन्ने रहेछौँ। र हामी जाँचको लागि के गर्नुपर्छ? मेहनत गरेर राम्रोसँग किताबमा मात्र ध्यान दिएर के गर्नु पर्यो? पढ्नु पर्यो। अनि मात्र हामीले जाँचमा राम्रो अङ्क प्राप्त गर्नेछौँ, राम्रो अङ्क लिएर पास गर्नेछौँ, परीक्षा पास गर्नेछौँ भनेर यो सानो गीतले हामीलाई सन्देश दिएको छ। र मलाई विश्वास छ तपाईहरूले यो गीतबाट पाउने सन्देश मैले तपाईँलाई भनिसकेको छु। र हामीले यहाँ 1 नम्बरमा थियो लय मिलाई गाउनुहोस् भनेको थियो, हामीले मजाले गायौँ र यसले भन्न खोजेको सन्देश हामीले पाइसक्यौँ। र फेरि एकचोटि गीत गाउने त, गीत सुन्न त रमाइलो लाग्छ होला नि तपाईँहरूलाई। ल म फेरि तपाईँहरूलाई एकचोटि गीत गाएर सुनाउँछु अनि 2 नम्बरमा जान्छु है त। ल सुन्नुहोस्, फेरि मसँगै गाउनुहोस् है त। पढाइ लेखाइ गरौँला, चित्रमा रङ भरौँला, कापी किताब यता छ, चित्रपाटी कता छ, कापी किताब झिकौँला, चित्र कोर्न सिकौँला, जोड घटाउ गर्ने हो, गुणन सिक्नु पर्ने हो, आज हाम्रो नाच छ, पर्सि फेरि जाँच छ, लौ निकाल किताब, गरौँ मिली हिसाब। यसरी मैले गीत गाएँ। मलाई भरोसा छ कि तपाईँहरू पनि मलाई साथ दिई दिई एकै स्वरमा गाउनुभएको छ होला। र यसै गरी हामीले एक नम्बरमा दिएको लय मिलाई गीत गाउनुहोस् भनेको थियो, हामीले गाइसक्यौँ। अब हामी ढिला नगरी प्रश्न नम्बर 2 तिर जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 2 मा के भनेको छ त। यहाँ लेखेको छ चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ? यहाँ एउटा चित्र दिएको छ, त्यो चित्र हामीले मजाले हेरौँ र यो चित्रमा कोले के गरिरहेको छ अथवा के के कार्यहरू भएको छ यो हामीले वर्णन गर्नु पर्यो, साथीहरूलाई सुनाउनु पर्यो भनेको है त। तपाईहरूले पनि बुझिसक्नुभयो, अब त ठुलो भइसक्नुभयो। यस्तो कुराहरू त हामीले अगाडिको पाठहरूमा पनि सिकिसकेका छौँ। वर्णन भनेको के हो, चित्र हेरेर के कस्ता कुराहरू गर्नुपर्छ हामीले सिकिसकेका छौँ। ल हेरौँ, पहिला अब हामीले यो चित्रमा के देख्छौँ त? एउटा चौतारो छ, हेर्नुहोस्, रुख छ, रुखको वरिपरि बस्ने ठाउँ छ, यसलाई के भन्छौँ? चौतारी भन्छौँ, चौतारो भन्छौँ। गाउँघरतिर हामीले यस्तो चौतारो अथवा चौतारीहरू देख्न सक्छौँ, जहाँ के हुन्छ त गाउँभरिका मानिसहरू मिलेर आएर भलाकुसारी गर्छन्। जस्तै भनौँ न, गाउँमा केही कुराको समस्या आयो, त्यो समस्याको समाधान गर्नको लागि के गर्छ त हाम्रो गाउँका छरछिमेकीहरू सबै मिलेर चौतारोमा आउनुहुन्छ अनि त्यहाँ आइपरेको समस्याहरूको समाधान खोज्नुहुन्छ। कसले के काम गरेर अथवा कस्तो कस्तो मद्दत गरेर हुन्छ कि कसैलाई आपद विपद पर्यो भने कसरी मद्दत गर्न सकिन्छ, अथवा मानौँ न हाम्रो गाउँमा पँधेरोहरू भनौँ न, पानी भर्न जाने ठाउँलाई पँधेरो भन्छौँ। पँधेरोमा केही समस्या आयो, जस्तै पाइपहरू फुट्यो भने के गर्छौँ? आएर छलफल गर्छौँ, कसले पाइप किन्न जाने, कसले खन्ने, कसले मर्मतहरू गर्ने, त्यस्तो त्यस्तो कार्यहरू हामीले चौतारोमा बसेर छलफल गर्छौँ। यहाँ के के देख्न सक्छौँ त यो चित्रमा? विभिन्न गाउँघरदेखि आफ्नो घरदेखि सबैका घरबाट एक एकजना सदस्यहरू आएर यहाँ भलाकुसारी गरिरहेको हामीले देख्न सक्छौँ।
र यहाँनिर हेर त, एउटा सानी नानी, 2मा पढ्ने नानी ट्याक्क उठेर खुसी हुँदै, ओहो आज हाम्रो गाउँमा के भइरहेको छ, के के कुरा यहाँ भइरहेको छ भनेर चासो मान्दै हाँस्दै गरिएर मजाले सुनिरहेकी छिन्। र यता एउटा आमाले के गर्नुभएको छ, एउटा सानो बच्चालाई बोकेर यहाँ सहभागिता लिन आउनुभएको छ। र अलि पर हेरौँ त, पछाडितिर चित्र हेरौँ त, यहाँ हामीले के देख्न सक्छौँ? यहाँ एउटा सानो घर छ, यो टोयलेट हो, जसलाई हामीले नेपालीमा चर्फी भन्छौँ है त। घरहरू देख्न सक्छौँ, जस्तै यहाँ एउटा मन्दिर पनि देख्छौँ हामीले, होइन त? हो नि। यसै गरी हामीले के गर्यौँ त, यो चित्र हेरेर यहाँ चित्रमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् यो हामीले गर्यौँ। के गर्यौँ त? वर्णन गर्यौँ। यो चित्रको बारेमा सानो चर्चा गर्यौँ। यसै गरी हामीले यो 2 नम्बरलाई पनि यहीँ सकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के छ। प्रश्न नम्बर 3 छ। यहाँ के गरेको छ, एउटा सानो भाइले कपीमा कोरेको अथवा लेखेको जस्तो चित्र हामीले देख्न सक्छौँ, होइन र? पक्कै पनि हो, तपाईँले पनि देख्नुभएको छ। र यहाँ के लेखेको छ, यसो पढौँ है त, थोरै पढौँ धेरै बुझौँ, हुन्छ? पक्कै पनि हुन्छ। थोरै पढ्नु भनेपछि तपाईँहरू कति खुसी हुनुहुन्छ, होइन त? ल हेर्नुहोस् यहाँ के लेखेको छ, तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ केही शब्दहरू लेखिएको छ। यहाँ केही शब्दहरू लेखिएको छ, जस्तै हामीले यहाँ देख्न सक्छौँ। र एउटा खाली ठाउँ पनि दिएको छ। र यहाँ प्रश्नले के भनेको छ, तल केही शब्दहरू छन्, ती शब्दहरू हामीले पढौँ एकचोटि, अनि हुबहु यहाँ जस्तो शब्द छ त्यही शब्द त्यो खाली ठाउँमा लेखौँ अथवा लेख्नुहोस् भनेर प्रश्नले हामीलाई भनिरहेको छ। अब हामी ढिला नगरी पढौँ है त। यहाँ हेर्न सक्छौँ, सुरुमा चल्ला छ। चल्ला भन्छ यसलाई, चल्ला भनेर उच्चारण गर्छौँ हामीले। चल्ला भनेको के हो ल भन्नुहोस् त? हो, चल्ला भनेको कुखुराको छोराछोरीहरूलाई, जस्तै मान्छेको छोराछोरीहरूलाई हामीले के भन्छौँ? बच्चा बच्ची भन्छौँ नि। हो, त्यस्तै कुखुराको छोराछोरीहरूलाई के भन्छौँ? चल्ला भन्छौँ। अब यसलाई लेखौँ है त, चल्ला। हो, तपाईँहरूले पनि म सँगसँगै सार्नुहोला है त। त्यस्तै छाउरो छ। अब छाउरो भनेको के को छोराछोरी होला भन्नुहोस् त? के को हो? हो, छाउरो भनेको कुकुरको छाउरो छाउरी भन्छौँ। कुकुरको के हो छोराछोरीलाई हामीले के भन्छौँ? छाउरो भन्छौँ। अब हामीले छाउरो लेखौँ है त यता। हो, तपाईँहरूले पनि लेख्नुहोस् है त, म सँगसँगै मलाई साथ दिँदै लेख्नुहोस्। त्यस्तै यहाँ पाठो छ। पाठो भनेको के का बच्चालाई भन्छ? बच्चा बच्ची अथवा छोराछोरीलाई। हो, बाख्राको बच्चा बच्चीलाई हामीले पाठो भन्छौँ। अब तपाईँले पाठो सार्नुहोस् है त। त्यस्तै यहाँ दुःख लेखेको छ। अब दुःख भनेको के होला? हो, दुःख भनेको जस्तै दुःख विभिन्न प्रकारका दुःखहरू हुन सक्छन्। जस्तै तपाईँलाई पढ्न एकदम गाह्रो लाग्छ नि, गाह्रो भयो पढ्न तपाईँले सक्नुहुन्न, अथवा तपाईँले ज्वरो आयो, बिरामी हुनुभयो, हिँड्न सक्नुहुन्न, अनि भन्नुहुन्छ नि मलाई कस्तो दुःख भएको छ, म हिँड्नै सक्दैन, अथवा मलाई कस्तो दुःख लाग्छ आफ्नो पढाइ हेरेर भन्नुहुन्छ होला नि। हो, त्यसलाई नै हामीले के भन्छौँ? दुःख भन्छौँ है त। ल लेख्नुहोस्, दुःख लेख्नुहोस्, स्याबास लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोला। यहाँ पछि लेखेको छ, एक पछि अर्को भन्छौँ नि, हो त्यही पछि हो। त्यस्तै यहाँ डमरू लेखेको छ। अब यो डमरू भनेको के होला भन्नुहोस् त? यो डमरू भनेको बाघको बच्चालाई डमरू पनि भन्छौँ। त्यस्तै भगवान शिवलाई देख्नु भएको छ, महादेव भन्ने भगवानलाई देख्नु भएको छ, त्रिशूलमा ट्याक्क एउटा डमरू झुन्डिएको हुन्छ नि, डम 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 गर्ने, हो त्यसलाई पनि हामीले के भन्छौँ? डमरू भन्छौँ है त। त्यस्तै बचेरा भनेको छ। यो बचेरा भनेको के होला ल भन्नुहोस्? बचेरा भनेको थाहा छ हजुरहरूलाई? पक्कै पनि थाहा छ होला। यदि थाहा छैन भने म तपाईँलाई सिकाउँछु।
बचेरा भनेको चराहरूको बच्चाहरूलाई, चरा चरुङ्गीको अथवा चरङ्गीको बच्चाहरूलाई हामीले के भन्छौँ? चराचुरुङ्गीको बच्चालाई हामीले बचेरा भन्छौँ। अब लेख्नुहोस् बचेरा लेख्नुहोस् है त। त्यसै सुख भनेको के हो? दुःखको ठ्याक्कै उल्टा। सुख भन्नुहुन्छ नि, खुसी हुनुहुन्छ नि, जब तपाईँ हुनुहुन्छ नि खुसी, यदि तपाईँलाई काम गर्नु परेन, मजाले बसी बसी खान पाउनु भएको छ भने त्यसलाई हामीले के भन्छौँ? सुख भन्छौँ। के भन्छौँ? सुख। यो एउटा अनुभूति हो। सुख दुःख भनेको अनुभव गरेर थाहा पाउने कुरा हो। त्यही कुनै कुरा कसैलाई सुख लाग्न सक्छ भने कसैलाई दुःख लाग्न सक्छ है त। यसलाई हामीले अनुभव भन्छौँ। त्यस्तै मिहिनेती भनेको छ। मिहिनेती, अब यो मिहिनेती भनेको के होला? मिहिनेत गर्छौँ नि हामीले, पढाइमा मेहनत गर्नुभएको छ। जसरी तपाईँले बसेर भिडियो हेरेर केही कुरा सिक्नु छ भनेर बस्नु भएको छ नि, अनि सिकिरहनु भएको छ नि, हो यसलाई नै हामीले मिहिनेत भन्छौँ। यहाँ अघि लेखेको छ, के लेखेको छ? अघि। अघि भनेको के हो? अगाडि भन्छौँ है त हामीले। यसै गरी हामीले यहाँ प्रश्न नम्बर 3 मा थियो, तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले पढ्यौँ र यो शब्दहरूको अर्थ पनि बुझ्ने प्रयास गऱ्यौँ र हामीले यहाँ सार्यौँ पनि। यसै गरी हामीले प्रश्न नम्बर 3 सकेका छौँ। अब हामी ढिला नगरिकन प्रश्न नम्बर 4 तर्फ अगाडि बढ्यौँ। यहाँ 4 मा पनि लेखेको चित्र हामीले देख्न सक्छौँ। यहाँ के लेखेको छ? पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। यहाँ जस्तै कोइली लेखेको छ। कोइली भनेको के हो? चराको नाम हो। कोइली कसरी कराउँछ? कुहु कुहु गरेर कराउँछ है त। र यसलाई हामीले छुट्याएर लेख्यौँ। कोइलीको को लेख्यौँ, यहाँ ई लेख्यौँ, यहाँ ली लेख्यौँ। त्यस्तै अब हामीले मयुर, ढुकुर र जुरेलीको छुट्याएर लेख्नु पर्यो। ल मयुरको लेखौँ त। सुरुमा म लेख्छौँ, अनि यु लेख्छौँ र लेख्छौँ। अगाडिको पाठहरूमा हामीले के गर्थ्यौँ? छुट्याएर लेखेको थियो, त्यसलाई हामीले एकै ठाउँमा लेख्यौँ भने अहिले चाहिँ के छ? शब्द दिएको छ, त्यसलाई हामीले छुट्याएर लेख्ने प्रयास गरेका छौँ। कुरा उस्तै उस्तै हो, मात्र छुट्याउने र जोड्ने मात्र कुरा फरक हो है त। त्यस्तै ढुकुरको लेख्नुहोस्। ढुकुर मैले यहाँ लेखेँ, तपाईँले पनि सायद लेखिसक्नु भएको छ। त्यस्तै जुरेलीको जुरेली हामीले थाहा छ। जुरेली हामी अघि भर्खर अगाडिको पाठ 5 मा, सायद यो हाम्रो को थियो पाठ 6 हो, पाठ 5 मा हामीले जुरेलीको एउटा सानो कथा पनि पढेको थियौँ, होइन र? सम्झिनु भयो त? पक्कै पनि तपाईँहरूले सम्झिसक्नु भएको होला। यसै गरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 4 मा सोधिएको थियो, पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले पढ्यौँ र त्यसलाई छुट्याएर लेख्यौँ। अब हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 5 मा पनि लेख्नुहोस् भनेको छ र मलाई लाग्छ तपाईँहरूले मजाले मैले यहाँ लेखेको कुराहरू लेख्नुभएको छ होला। यदि तपाईँहरूले लेख्नुभएको छैन, छुटेको छ भने केही गर्नु पर्दैन, आत्तिनु पर्दैन, भिडियोलाई ब्याक गर्न सक्नुहुन्छ, ट्याक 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 ब्याक बटन। अब तपाईँहरू त युट्युब चलाउन सिकिसक्नु भएको छ होइन र? हो नि, कसरी ब्याक गर्ने, कसरी अगाडि बढाउने, कसरी भिडियो रोक्ने, यो त तपाईँले सिकिसक्नु भएको छ। मल्टी ट्यालेन्टेड किड्स हो क्या तपाईँहरू, एकदम ट्यालेन्ट बच्चा बच्ची हो। मात्र के हो, तपाईँहरूले अल्छी मान्नुहुन्छ हो, त्यही अल्छी हटाएर मेहनत गर्नुभयो भने यस्तो पढाइ त सबै सिक्नुहुनेछ। ल हेरौँ, 5 मा के लेखेको छ? को कहाँ बस्छन् लेख्नुहोस् भनेको छ। के भनेको छ प्रश्न नम्बर 5 मा? को कहाँ बस्छन् लेख्नुहोस् भनेको छ। अब हामीले के बुझ्यौँ त यहाँ? त्यसो भए विभिन्न प्रकारको के छ, जनावरहरूको नाम अथवा चरा चुरुङ्गी किरा फट्याङ्ग्राहरूको नामहरू यहाँ लेखेको छ। अब यो नामहरू पढेर हामीले थाहा पाउनु पर्यो, वनमा बस्छन् कि पानीमा बस्छन् भनेर हामीले छुट्याउनु पर्यो, चिन्नु पर्यो। अनि हामी यहाँ तलको यहाँ डट डट अथवा खाली खाली ठाउँ दिएको छ, त्यो ठाउँमा भर्नु पर्यो। गङ्गटो भनेर यहाँ सुरुमा लेखेको छ। गङ्गटो कहाँ बस्छ भन्नुहोस् त? पक्कै पनि पानीमा बस्छ। त्यसैले अब हामीले गङ्गटोलाई हामीले कहाँ लेख्यौँ?
पानीमा बस्ने लेख्यौँ। त्यस्तै सर्प वनमा बस्छ। त्यस्तै छेपारो वनमा बस्छ अथवा जमिनमा बस्छ है त। यो वन भनेको अर्को के हो? जमिन पनि भनिन्छ है। मैले यहाँ लेखेँ, तपाईँले पनि सार्नुहोस्। त्यसै गरी भन्नुहोस्, भ्यागुतो कहाँ बस्छ? भ्यागुतो त पानीमा बस्छ होइन? हो नि, भ्यागुतो। त्यसै गरी गोही, गोही पनि पानीमा हुन्छ। त्यसै गरी लोखर्के, लोखर्के भनेको चरा हो। चरा पानीमा बस्छ त? बस्दैन। त्यही भएर हामीले वनमा अथवा जमिनमा लेख्यौँ। त्यस्तै माकुरो, माकुरो पनि वनमा बस्छ। त्यस्तै भँगेरा, भँगेरा पनि वनमा बस्छ। त्यस्तै सुगा, सुगा थाहा तपाईँहरूलाई? पक्कै पनि थाहा छ, प्यारोट भन्नुहुन्छ होला होइन त? अथवा कति कति भाइ बहिनीहरूको घरमा त सुगा पनि पाल्नु भएको छ होला। त्यस्तै काग कहाँ बस्छ? काग हाम्रो वनमा बस्छ। त्यस्तै कोइली, कोइली पनि वनमा बस्छ। मयुर कहाँ बस्छ त? वनमा। ढुकुर पनि वनमा बस्छ। जुरेली पनि कहाँ बस्छ? वनमा बस्छ। चिल पनि वनमा। त्यस्तै गिद्ध पनि वनमा, परेवा पनि वनमा, माछा कहाँ? पानीमा बस्छ है त। यसै गरी हामीले के गर्यौँ, यहाँ दिएको विभिन्न जनावरहरू अथवा चराहरूको नामहरू दिएको थियो, अथवा पानीमा बस्ने अथवा र जमिन अथवा वनमा बस्ने जनावरहरूको नाम दिएको थियो। हामीले त्यो जनावरहरू कहाँ कहाँ बस्छन् भनेर छुट्यायौँ र यहाँ तल लेखिसकेका छौँ र मलाई लाग्छ तपाईँले पनि म सँगसँगै सार्नुभएको छ होला। र यसै गरी हामी प्रश्न नम्बर 5 पनि सकिसकेका छौँ। अब हामी ढिला नगरिकन प्रश्न नम्बर 6 मा जाउँ है त। ल हुन्छ भन्नुहोस् न, म 6 मा गएँ है त। तपाईँहरू जानुभयो त? पक्कै पनि जानुभयो होला। यहाँ के लेखेको छ? छिटो छिटो पढ्नुहोस् भनेको छ। के भनेको छ? छिटो छिटो पढ्नुहोस् भनेको छ। पहिला एकचोटि बिस्तारै पढौँ र त्यसपछि छिटो छिटो पढौँला है त। यहाँ खोटो लेखेको छ, छोटो, मोटो, भोटो, पाखो, पाको, बारी, बाली, पातो, पाटो, तताएर, ठटाएर, डढाएर, केलाएर, सेलाएर, खेलाएर, खोर, खोल, बाटो, भाटो, तुलो, दुलो भनेर यहाँ विभिन्न शब्दहरू दिएको छ र हामीलाई प्रश्नले के भनेको छ त? छिटो छिटो पढ्नुहोस् भनेको छ। अब एकचोटि हामी सबैजना मिलेर छिटो छिटो पढ्ने प्रयास गरौँ है त। जस्तै खोटो छोटो, तताएर, ठटाएर, डढाएर, केलाएर, सेलाएर, खेलाएर, खोर खोल, मोटो भोटो, पाखो पाको, बारी बाली, पातो पाटो, बाटो भाटो, तुलो दुलो। यसै गरी हामीले के गर्नु पर्यो त? छिटो छिटो पढ्नु पर्यो। र यहाँ भएको शब्दहरू त तपाईँहरूलाई सबैलाई थाहा नै छ होला, यो त सुनिरहेको शब्द हो। र यसै गरी हामीले के गर्यौँ त? यहाँ 6 नम्बरमा सोधेको थियो छिटो छिटो पढ्नुहोस् भनेको थियो। हामीले यहाँ भएको शब्दहरूलाई छिटो छिटो पढ्यौँ पनि होइन त? हो कि होइन भन्नुहोस्? हो नि, तपाईँहरूले पनि पढिसक्नु भएको होला। त्यसै गरी अब हामी प्रश्न नम्बर 7 मा जाँदैछौँ। प्रश्न नम्बर 7 मा पनि लेख्नुहोस् भनेको छ। हामी चित्र हेरेरै थाहा पाउँछौँ, यो त प्रश्न नम्बर 7 मा लेख्नुहोस् भनेको रहेछ। के लेख्नुहोस् भनेको छ? खाली ठाउँमा मिल्ने वाक्य लेख्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँमा मिल्ने वाक्य लेख्नुहोस् भनेको छ। अब यहाँ तल के लेखेको छ यो पढ्ने प्रयास गरौँ है त। अनिस दाईको बिहेको तयारी भइरहेको छ। कसको? अनिस दाईको बिहेको तयारी भइरहेको छ।
मिर्मी गाउँमा जन्त जाने हो। कहाँ जाने हो अरे जन्त? मिर्मी गाउँमा जाने हो। आज कुन बार हो? आज शनिबार हो नि त भनेर यहाँ लेखेको छ। बिहेमा जन्त जानुपर्छ भनेर लेखेको छ। यहाँ चारवटा वाक्यहरू लेखेको छ। अब यो वाक्यहरू हामीले यहाँ तल दिएको खाली ठाउँमा मिल्ने ठाउँमा लगेर राख्नुपर्छ अथवा लेख्नुपर्छ है त। हुन्छ? यो प्रश्नले भनेको त बुझ्नुभयो नि तपाईहरूले, पक्कै पनि बुझ्नुभएको होला। ट्यालेन्टेड हुनुहुन्छ नि त तपाईँहरू, सोकल ट्यालेन्ट भन्छु मैले। हो, पढेको कुरा बुझ्नु त एउटा क्षमता हो, तपाईँको क्यापेसिटी हो नि त, होइन र? हो, कसै कुनै कुनै हाम्रो भाइ बहिनीहरूले अलि ढिला बुझ्नुहुन्छ होला, कुनै कुनै भाइहरूले अथवा भाइ बहिनीहरूले छिटो बुझ्नुहुन्छ होला। र ढिला बुझ्ने भाइ बहिनीहरूलाई तपाईँले नराम्रो नजरले नहेर्नु होला, बरु उहाँलाई प्रोत्साहन गर्नुपर्छ। हो, तपाईँहरू पनि छिटो बुझ्न सक्नुहुनेछ, तर तपाईँले ध्यान दिएर पढ्नुपर्छ है भनेर सिकाउनुपर्छ। हुन्छ? हुन्छ, हुन्छ भन्नुहोस् न, हुन्छ सर भन्नुहोस् न, अनि बल्ल खुसी लाग्छ क्या। ल हेर्नुहोस्, अब पढौँ। अनिसाले भनी, आमा पल्लो घरमा के भइरहेको छ भनेर यहाँ अनिसाले आमालाई सोधिछन्। के भनिछन्? ए आमा आमा पल्लो घरमा के भइरहेको छ भनेर अनिसाले आमालाई सोधिछन्। अनि आमाले भन्नुभएछ, अनिस दाईको बिहेको तयारी भइरहेको छ भनेर, अथवा के भन्नुभयो, बिहेको तयारी भइरहेको छ भनेर लेख्नुभयो। अनिसाले सोधिन्, आमा पल्लो घरमा के भइरहेको छ भन्नु भनेर अनिसाले आमालाई सोधिन्। अनि आमाले भन्नुहुन्छ बिहेको तयारी भनेर भन्नुभयो। बिहेको तयारी भइरहेको छ भनेर आमाले भन्नुभयो। अनि अनिसाले फेरि सोधिन्, कसको बिहे हो भन्नुभयो। कसको बिहे हो आमा भनेर सोधिन्। अनि आमाले भन्नुभयो अनिस दाईको हो भनेर आमाले उत्तर दिनुभयो। र मैले यहाँ उत्तर पनि लेखेँ, तपाईँले सार्ने प्रयास गर्नुहोला है त। अनि अनिसाले भनिन्, जन्ती कहाँ लैजाने हो भनेर सोधिन्। अनि आमाले भन्नुभयो, जन्ती कहाँ रे? मिर्मी गाउँमा। जन्ती मिर्मी गाउँमा लैजाने हो भनेर आमाले भन्नुभयो। म सँगसँगै तपाईँहरूले पनि उत्तर लेख्नुहोस् है त। र फेरि अनिसाले भनिन्, आज म विद्यालय जाउँ कि बिहेमा भनेर अनिसाले भनिन्। के भनिन्? आज म विद्यालय जाउँ कि बिहेमा भनेर आमालाई अनिसाले सोधिन्। अनि त्यत्तिकैमा आमाले भन्नुभयो, आज त बिहेमा जन्त जानुपर्छ भनेर भन्नुभयो। के भन्नुभएछ? आज तिमी र म बिहेमा के जाने रे? जन्त जाने, जन्त जाने भनेर आमाले अनिसालाई भन्नुभएछ। अनि त्यत्तिकैमा अनिसाले भनिन्, विद्यालयमा त बिदा लिएको छैन मैले, अब के गर्नु भनिन्। कसले भनिन्? अनिसाले। कसलाई? आमालाई। अनि त्यत्तिकैमा आमाले भन्नुभयो, आज शनिबार हो नि त भनेर आमाले अनिसालाई उत्तर दिनुभयो। के भन्नुभयो? आज शनिबार हो भनेर आमाले कसलाई भन्नुभयो? आफ्नो छोरी अनिसालाई भन्नुभयो। र अनिसा हाँसिन्, हा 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 भन्दै हाँसिन् र आफूलाई भनिन्, कस्तो म त भुलक्कड हुस्सु रहेछु भनेर यहाँ तल भनेकी छन्। यो हुस्सु म भनेको के हो थाहा छ? यो हुस्सु भनेको भुलक्कड भन्छ। भुलक्कड भनेको के हो? भुल्ने क्या। कस्तो भुसुकै भुल्यो भन्नुहुन्छ नि तपाईँले।
हो, त्यसलाई हामीले हुस्सु अथवा भुलक्कड भन्छौँ है त। यसै गरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 7 मा सोधेको थियो, खाली ठाउँमा मिल्ने वाक्य लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त, यहाँ एउटा आमा छोरीको संवाद थियो अथवा उनी दुईटा आमा र छोरीको कुराकानी भइरहेको थियो र त्यो खाली ठाउँहरूमा हामीले मिल्ने मिल्ने वाक्यहरूलाई लेख्यौँ र यो प्रश्न नम्बर 7 पनि हामीले गरिसक्यौँ। अब हामी कहाँ जान्छौँ भन्नुहोस्? अब हामी प्रश्न नम्बर 8 मा जान्छौँ। 8 मा के लेखेको छ? लय मिलाई पढ्नुहोस् र रातो रङ लगाएका शब्द चिन्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा गीत छ, यो गीतलाई हामीले मजाले पढ्ने, लय हालेर पढ्ने। अनि यहाँ केही रातो रातो शब्दहरू दिएको छ। यो शब्दहरूलाई हामीले के गर्नु पर्यो, म तपाईहरूको यहाँ तल अन्डरलाइन लगाउँछु अथवा तल टिक लगाइदिन्छु र म त्यसलाई नेपालीमा बुझाउँछु। तपाईँले के गर्नु पर्यो, यो शब्दहरू चिन्नु पर्यो है त। ल म अब पढ्छु है त। यहाँ के लेखेको छ माथि, तबेलामा घोडा भनेको छ। अब यो तबेला भनेको के होला भन्नुहोस् त? तबेला भनेको घोडा बस्ने घरलाई, जस्तै हामी मान्छेहरू कहाँ बस्छौँ, घरमा भन्छौँ नि, हो त्यस्तै घोडा कहाँ बस्छ, तबेलामा बस्छ है त। घोडा बस्ने घरलाई के भन्ने रहेछ, तबेला भन्ने रहेछ। ल अब म यहाँ लेखिएको गीतलाई पढ्छु है त। बाघ बस्ने ओढारमा चरो गुँडमा, म त बस्छु घरमा मुसो दुलामा, खरायो त वनमा गाई गोठमा, तबेलामा घोडा छ बाख्रो खोरमा, हात्ती बस्छ रमाई हात्ती सारमा, गुँडमा चरी गाउँछ मिठो स्वरमा, टन्न अन्न फलाइन्छ मल हालेर, दही दुध खाइन्छ गाई पालेर। हो यसरी एउटा सानो गीत तपाईहरूको यो पाठ 6 मा राखिएको रहेछ, तबेलामा घोडा भन्ने गीत रहेछ र हामीले यो सानो गीतलाई पढ्यौँ। अब यहाँ प्रश्नले भनेअनुसार यहाँ रातो रातो शब्दहरू हामीले देख्न सक्छौँ लेखिएको छ। त्यसलाई म घेरा लगाइदिन्छु अथवा तलतिर एउटा सिधा धर्का अथवा अन्डरलाइन गराइदिन्छु। मैले सुरुमा गराएँ। र यो के हो, यो शब्द भने यो शब्दमा किन रातो रङ लागेको हो भनेपछि हामीले यो शब्द जान्नै पर्छ भनेर रातो रङ लगाएको हो भनेर हामीले बुझ्नुपर्छ। र यो शब्द जुन रङ रातो रातो रङले शब्दहरू लेखिएको छ त्यो शब्दको बारेमा पनि हामी केही सानो चर्चा अथवा मैले जानेको मैले सिकेको कुराहरू तपाईलाई सेयर गर्छु। तपाईहरूले सुन्नुहोला र सुन्नुको साथसाथै लेख्ने प्रयास गर्नुहोला है त। अब यहाँ ओडार लेखेको छ। यो ओडार भनेको के हो? बाघ बस्ने ठाउँलाई हामीले ओडार भन्छौँ। त्यस्तै गुँड छ। अब गुँडमा के बस्छ त भन्नुहोस् त? गुँडमा चरा बस्छ। के बस्छ? चरा बस्छ। त्यस्तै म त बस्छु घरमा। हामी मानिसहरू कहाँ बस्ने रहेछौँ त? घरमा बस्ने रहेछौँ, घरमा। त्यस्तै मुसो कहाँ बस्ने रहेछ? दुलामा। कहाँ बस्ने रहेछ? दुलामा। त्यस्तै खरायो वनमा बस्ने रहेछ। कहाँ? वनमा। गाई केमा बस्ने रहेछ भन्नुहोस् त? गोठमा बस्ने रहेछ। त्यस्तै घोडा तबेलामा, बाख्रो केमा? खोरमा। खोर भनेको के हो रे? बाख्रो बस्ने ठाउँलाई खोर भनिन्छ। यसरी पनि हामीले पढ्न सक्छौँ है त। हात्ती कहाँ बस्छ? हात्ती सारमा बस्छ। कहाँ बस्छ रे? हात्ती सारमा बस्छ। त्यस्तै टन्न लेखेको छ। टन्न अन्न फलाइन्छ मल हालेर भनेको छ यहाँ। टन्न अन्न फलाइन्छ मल हालेर दही दुध खाइन्छ, के पालेर? गाई पालेर भनेर यहाँ लेखेको छ। टन्न भनेको के हो? धेरै, धेरैलाई हामीले टन्न पनि भन्छौँ। अब भन्नुहोस्, यहाँ मल भनेको छ। अब यो मल भनेको के होला? हो, मल भनेको गाई भैँसीहरूको अथवा जनावरहरूको के रे दिशा, आची भन्छौँ नि हामीले, त्यसलाई हामीले के भन्छौँ? मल भन्छौँ। र मल कहाँ राखिन्छ अरे? ल भन्नुहोस् त, कतिको तपाईँले अगाडिको पढेको पाठमा भुल्नु भएको छ कि नै? मल कहाँ राखिन्छ? मल खादमा राखिन्छ। कहाँ राखिन्छ? मल खादमा। त्यसै गरी यहाँ दही लेखेको छ। अब दही त तपाईँहरू सबैलाई थाहा छ र दही कसरी बन्छ त्यो तपाईँहरूलाई थाहा छ कि नै? यदि हामीले दुधलाई जमायौँ भने के बन्छ? दही बन्छ। के बन्छ? दही बन्छ है त। यसै गरी हामीले के गर्यौँ, यो 8 नम्बरमा रहेको एउटा सानो गीत तबेलामा घोडा भन्ने गीत थियो, यो गीतलाई हामीले पढ्यौँ र यहाँ भएको रातो रातो अक्षरमा लेखिएको शब्दहरू चिन्यौँ र यसले भन्न खोजेको के हो यसको अर्थ पनि हामीले बुझिसक्यौँ र यसै गरी हामीले 8 नम्बर सकेका छौँ। अब हामी 9 नम्बरमा जाउँ है त। ल हेर्नुहोस्, 9 नम्बरमा के छ? जोडा मिलाउनुहोस् भनेर यहाँ लेखेको छ। के लेखेको छ? जोडा मिलाउनुहोस् भनेको छ। अब हेर्नुहोस्, यहाँ यतातिर के लेखेको छ? समूह लेखेको छ, सहयोग लेखेको छ, पिरो लेखेको छ, अमिलो लेखेको छ, साथ लेखेको छ। अब यिनीहरूसँग मिल्दो जुल्दो यता अर्को साइडको वाक्यहरू अथवा शब्दहरू खोजेर हामीले जोडा मिलाउनु पर्यो। समूह भनेको छ। समूह भनेको के हो भन्नु तपाईँहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला। यदि दुई वा दुईभन्दा बढी कुनै पनि वस्तुहरू छ भने त्यसलाई हामीले के भन्छौँ? समूह भन्छौँ। र समूहको यहाँ मिल्ने पर्यायवाचक शब्द के छ? हुल छ। त्यसैले हामीले जोडा मिलायौँ। त्यस्तै सहयोग भनेको के हो भन्नुहोस्? सहयोग भनेको मद्दत गर्नु, कसैलाई मद्दत गर्नु भनेको सहयोग हो। त्यसै गरी भन्नुहोस् त, पिरो भनेको के हो? खुर्सानी खाएपछि पिरो हुन्छ, हामीलाई थाहा छ। पिरो भनेको खुर्सानी वा मरिचको स्वाद। त्यस्तै अमिलो भनेको कागतीको स्वाद अथवा निम्बुवाको स्वाद भनेर हामीलाई थाहा छ। त्यस्तै साथ लेखेको छ। यो साथ भनेको के होला? सँगै रहनुलाई साथ भनिन्छ। के भनिन्छ? यदि तपाईँले भन्नुहुन्छ नि, साथी म तिम्रो साथ छोड्दैन भन्नुहुन्छ होला आफ्नो साथीलाई, मिल्ने साथीलाई, त्यो भनेको के हो? म जस्तोसुकै परिस्थितिमा पनि तिमीसँगै रहन्छु भनेको हो है त। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 9 मा जोडा मिलाउनुहोस् भनेको थियो, हामीले जोडा मिलाइसकेका छौँ। अब हामी प्रश्न नम्बर 10 तिर जाँदैछौँ। हेरौँ 10 मा के लेखेको छ त। यहाँ 10 मा लेखेको छ छिटो छिटो पढ्नुहोस् भनेको छ। के लेखेको छ? छिटो छिटो पढ्ने। पहिला हामीले बिस्तारै पढौँ। यहाँ के लेखेको छ यो कुराहरूलाई बिस्तारै बिस्तारै पढौँ र त्यसलाई छिटो छिटो पढ्ने प्रयास गरौँला है त। पिरो लेखेको छ, किरो लेखेको छ, चिरो लेखेको छ, तिरो लेखेको छ, गुलियो लेखेको छ, चुलियो लेखेको छ, झुलियो लेखेको छ, भुलियो लेखेको छ, त्यस्तै टर्रो लेखेको छ, झर्रो लेखेको छ, बर्रो लेखेको छ, त्यसै गरी तितो लेखेको छ, तिखो लेखेको छ, तिरो लेखेको छ र तित्रो लेखेको छ। हामीले यहाँ भएको शब्दहरूलाई बिस्तारै बिस्तारै एक एक गरी पढ्यौँ। अब हामीले छिटो छिटो पढ्ने प्रयास गरौँ है त। ल भन्नुहोस्, ल यो पढौँ। पिरो किरो चिरो तिरो, गुलियो चुलियो, झुलियो भुलियो, टर्रो झर्रो बर्रो, तितो तिखो तितो तित्रो भनेर हामीले यसरी पढ्न सक्छौँ, छिटो छिटो पढ्न सक्छौँ। अब तपाईँलाई थाहा होला, पिरो भनेको त थाहा भयो, खुर्सानी खाएपछि पिरो हुन्छ। किरो भनेको किरा काटी सानो सानो हुन्छ नि, तिनलाई हामीले किरो भन्छौँ। चिरो भनेपछि एउटा कप्टेरो, एउटा सानो भागलाई हामीले चिरो भन्छौँ। त्यसै गरी तिरो लेखेको छ। तिरो भनेको के हो? जस्तै आज तपाईँकोमा कहीँ मान्छे काम गर्न आयो, भोलि त्यसलाई अथवा काम गरे बापत तपाईँले पैसा दिनुहुन्छ होला अथवा काम गर्न जानुहुन्छ होला, त्यसलाई हामीले तिरो भन्छौँ। गुलियो त थाहा छ, चुलियो भनेको भर्री, भर्री भर्रीलाई चुलियो भन्छौँ। झुलियो भनेको के हो? झुन्डिने। भुलियो भनेको हामी कतै भुल्छौँ नि, मानौँ तपाईँ स्कुल जानु लाग्नु भएको छ, बिचमा जादु देखाउने मान्छे आयो अरे, अब त्यहीँ जादु हेर्दा हेर्दै तपाईँ स्कुल जान भुल्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ? भुलियो भन्छौँ। त्यस्तै टर्रो, झर्रो र बर्रो भनेको छ। तितो, तिखो, तिरो र तित्रो लेखेको छ। यो शब्दहरू तपाईँले सुनिसक्नु भएको छ र सायद बुझिसक्नु पनि भएको छ। र यसै गरी प्रश्न नम्बर 10 मा भनेको थियो छिटो छिटो पढ्नुहोस् भनेको थियो। हामीले छिटो छिटो पढ्यौँ र यहाँ शब्दहरूले के भन्न खोजेको छ त्यो शब्दहरू पनि हामीले बुझ्यौँ। अब हामी यसै गरी 11 नम्बरमा जाँदैछौँ। हामीले यहाँ देख्न सक्छौँ 11 नम्बरमा पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। र यहाँ के छ? बाघले मलाई देखेको भए भनेर यहाँ एउटा लेख छ, यो अब हामी पढौँ है त। कालो पाठोले सेतो पाठीलाई बोलायो। बाख्राका सानसाना पाठापाठी हुन्छन् र कालो पाठोले सेतो पाठीलाई बोलाएर भनेछ, बोलायो। उनीहरूले बाख्राको दुध खाए। तारी बाछीले माले बाछालाई डाक्यो। अब यो बाछा बाछी भनेको छ, यहाँ बाछा बाछी भनेको छ। यो भनेको गाईको बच्चाहरूलाई हामीले बाछा बाछी भन्छौँ। उनीहरूले डोकाको घाँस खाए। कसले डोकाको घाँस खायो? तारी बाछीले र माले बाछाले। ठुलो पाडाले सानी पाडीलाई बोलायो। अब यहाँ पाडा र पाडी भन्ने शब्द आयो। यो पाडा र पाडी के को बच्चा बच्चीलाई भन्छौँ अरे हामीले? भैँसीको बच्चा बच्चीलाई हामीले पाडा र पाडी भन्छौँ है त, टिप्नुहोला। उनीहरूले भाँडाको खोले खाए। खोले भनेको के हो? उनीहरूले खाने पानी भनौँ न त, पानीलाई हामीले खोले भन्छौँ। पाङ्ग्रेले छाउरालाई डाक्यो। कसले डाक्यो रे? पाङ्ग्रेले। छाउरा भनेको के को बच्चा हो? कुकुरको बच्चा हो। उनीहरूले दुध भात खाए। त्यसपछि सबै जङ्गलतिर गए। बाख्राको पाठो निकै फुर्तिलो थियो। बाख्राको कालो पाठो एकदम निकै फुर्तिलो थियो, यता र उता दौड्थ्यो। ऊ उफ्रिँदै धेरै परसम्म पुग्यो। त्यहाँ उसले हात्तीको छावा देख्यो। अब यो छावा भनेको के रहेछ त? हात्तीको बच्चालाई छावा भनिने रहेछ। बाघको डमरू देख्यो। बाघको बच्चालाई के भन्ने रहेछ? डमरू भनिने रहेछ। रुखको हाँगामा चराका बचेरा देख्यो। हो, यो बचेरा भनेको के रहेछ? चराको बच्चाहरूलाई हामीले बचेरा भन्ने रहेछौँ। बचेरालाई देखेर ऊ रमायो। अचानक उसले बाघ कराएको सुन्यो। कसले बाघ कराएको सुन्यो? बाख्राको पाठोले। ऊ त्यहाँबाट लुसुक्क भाग्यो। चुपचाप नकराइकन शान्त कसैले नदेखेको जस्तै गरेर लुसुक्क भाग्यो। जस्तै तपाईँ कतै खेल्न जानुभयो र तपाईँलाई घर जाँदा ढिलो भयो भने तपाईँहरू बुवा मम्मीसँग लुकेर केही पनि स्वर ननिकालिकन लुसुक्क भित्र छिर्नुहुन्छ नि, हो त्यसलाई हामीले लुसुक्क भन्छौँ है त। उसले मनमनै सोच्यो, धन्न बाँचे, त्यस बाघले मलाई देखेको भए मार्थ्यो होला भनेर उसले मनमनै सोच्यो। अब यहाँ केही प्रश्नहरू छ, अब यो प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। र मलाई विश्वास छ तपाईँहरूले यो बाघले मलाई देखेको भए भन्ने एउटा सानो लेखलाई पढ्नुभयो होला म सँगसँगै र बुझिसक्नु पनि भइसकेको होला। ल हेर्नुहोस् यहाँ के लेखेको, प्रश्नले के सोधेको छ? कसले दुध खाए भनेको छ। कसले दुध खाए त? ल भन्नुहोस् त। पाठा र पाठीले, अर्को कसले खायो? पाठा र पाठीले दुध खाए। अब हामीले यहाँ लेख्नु पर्यो, पाठा र पाठीले के गरे भन्नुहोस् त? पाठा र पाठीले दुध खाए। त्यस्तै ख नम्बरमा सोधेको छ, पाडा पाडीले के खाए भनेको छ। अब हेरौँ, पाडा पाडीले के खाए त? खोले खाए। के खाए? खोले खाए। पाडा पाडीले खोले खाए भनेर लेख्नुपर्छ है त। त्यसै गरी ग नम्बरमा हेरौँ, पाठो कसरी परसम्म पुग्यो भनेको छ र हामीले यहाँसम्म यहाँ लेखेको देख्न सक्छौँ। मैले यहाँ रातोले गोलो घेरा लाएँ। ऊ पाठो कसरी परसम्म पुगेछ? उफ्रिँदै। कसरी? उफ्रिँदै। पाठो उफ्रिँदै परसम्म पुग्यो। त्यस्तै घ नम्बरमा बचेरालाई देखेर को रमायो? बचेरालाई देखेर पाठो रमाएको थियो। त्यही भएर हामीले पाठो भनेर यहाँ उत्तर लेख्नुपर्छ है त। मैले लेखेँ, तपाईँले पनि लेख्नुहोस्, मिलाएर लेख्नुहोस् है त। पाठो बाघलाई देखेर किन भाग्यो भन्नुहोस् त? पाठो बाघलाई देखेर किन भाग्यो? किनभने बाघले देख्यो भने त मार्छ, उसलाई मर्ने डर थियो, म मर्छु भन्ने डर थियो, त्यसैले त्यो भाग्यो। पाठो बाघलाई देखेर मर्छु कि भन्ने डरले के गर्यो त? भाग्यो भनेर तपाईँले लेख्नुपर्छ है त। अनि मात्र तपाईँले फुलमा फुल नम्बर पाउनुहुन्छ, पुरै नम्बर पार्नुहुन्छ। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 11 मा थियो पढ्नुहोस् र उत्तर लेख्नुहोस् अथवा भन्नुहोस् भनेको थियो। हामीले उत्तर लेख्यौँ पनि, भन्ने त के लेख्यौँ पनि। अब हामी प्रश्न नम्बर 12 मा जाँदैछौँ। हेरौँ यहाँ 12 मा के लेखेको छ। शब्द प्रयोग गरी एक एक वाक्य लेख्नुहोस् भनेको छ। यहाँ तल केही शब्दहरू छन्। यी शब्दहरूलाई हामीले केमा गर्नु पर्यो त? के गर्नु पर्यो त? वाक्यमा परिणत गर्नु पर्यो। यो शब्दहरूको प्रयोग गरेर वाक्य बनाउनु पर्यो भनेको। यहाँ छावा भनेर लेखेको छ अनि यहाँ बनाएको छ एउटा वाक्य, हात्तीको बच्चालाई छावा भनिन्छ भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ। त्यस्तै बेखुसी, बेखुसी भनेको के हो? खुसीको उल्टो दुःख हो। मलाई अथवा मेरो पैसा हराएर, यस्तै लेखौँ न त, पैसा हराएर बेखुसी लाग्यो अथवा बेखुसी भएँ भनेर हामीले लेख्न सक्छौँ। भएँ हुन्छ। त्यस्तै फुर्तिलो, बाख्राको पाठो फुर्तिलो थियो अथवा त्यही लेख्दा पनि हुन्छ, बाख्राको पाठो के थियो त? फुर्तिलो छ भनेर हामीले लेख्न सक्छौँ। यसरी हामीले वाक्यहरू बनायौँ। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्। र यदि तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा कहीँ गएर अड्किरहनु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र अथवा कमेन्टमा गएर सर मैले यो कुरा बुझेन भन्न सक्नुहुनेछ। म तपाईँलाई त्यहीँ कमेन्टमा भए पनि बुझाउने प्रयास गर्छु। र यदि तपाईँलाई कमेन्ट गर्न डर लाग्छ भने म अहिले एकछिनपछि एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले आफूले नजानेको कुराहरू मजासँग नडराइकन सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ यदि तपाईँले केही कुराहरू जान्नुभएको छैन भने सोध्नुहुनेछ भनेर। त्यस्तै यहाँ छ अर्को पाडी छ। के छ? पाडी। पाडी भनेको के हो? भैँसीको बच्चालाई के भन्छौँ? पाडी भन्छौँ। के भन्छौँ? पाडी भन्छौँ भनेर मैले यहाँ एउटा वाक्य बनाएँ। तपाईँले पनि केही वाक्य बनाइसक्नु भएको छ होला। वाक्य फरक फरक हुन सक्छ। जस्तै तपाईँले अर्कै वाक्य बनाउनु भयो, मैले यहाँ अर्को वाक्य बनाएँ, सर मिलेन भनेर तपाईँले दुःख अथवा गुनासो गर्नु पर्दैन। तपाईँले लेखेको वाक्य ठिक छ भनेपछि जस्तो वाक्य बनाए पनि केही फरक पर्दैन। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 12 मा सोधेको शब्द प्रयोग गरी एक एक वाक्य लेख्नुहोस् भनेको थियो। हामीले एक एकवटा वाक्य बनाइसकेका छौँ। अब हामी 12बाट कति नम्बरमा जान्छौँ? 13 नम्बरमा जान्छौँ। कति नम्बरमा भन्नुहोस् त? 13 नम्बरमा पुगिसकेका छौँ। र यहाँ 13 नम्बरमा हामीले देख्न सक्छौँ शब्द शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको छ?
यहाँ एउटै शब्दमा अथवा एउटै डिकोमा भए जतिको सबै अक्षरहरू लेखेको छ। एउटै डिकोमा सबै अक्षरहरू कोचेर लेखिएको छ। हामीले के गर्नु पर्यो त? अब त्यहाँबाट शब्द शब्द छुट्याएर हामीले लेख्नु पर्यो भनेको। जसरी यहाँ हेरौँ त, क नम्बरमा के लेखेको छ? टोलका सबै जम्मा भए भनेको छ। अब यसलाई मिलाएर लेखेको छ, टोलका सबै जम्मा भए लेखेको छ। त्यस्तै ख नम्बरमा हेरौँ त, माथिल्लो गाउँमा भेला छ भनेको छ। अब यसलाई हामीले लेख्नु पर्यो। माथिल्लो भनेर छुट्टै हुन्छ, अर्को गाउँमा भनेर छुट्टै हुन्छ र भेला भनेर छुट्टै एउटा शब्द बन्छ र छ भनेर हामीले लेख्नु पर्यो है त। यसरी तपाईहरूले लेख्नु पर्यो। त्यसै गरी अब हामी ग नम्बरमा जाउँ। पल्लो पाखामा वन छ लेखेको छ। अब हामीले यसलाई छुट्याएर लेख्नु पर्यो। पल्लो पाखामा के छ भन्नुहोस् त? वन छ भनेर हामीले यहाँ लेख्यौँ र मलाई विश्वास छ तपाईँले यो लेखिरहनु भएको छ, सार्नु भएको छ र बुझ्नु पनि भएको छ होला। र यहाँ घ नम्बरमा छ चौतारामा बरपिपल छन् भनेर एकै ठाउँमा लेखेको छ। अब यसलाई हामीले छुट्याइ छुट्याइ लेख्नु पर्यो। ल भन्नुहोस् त, चौतारामा बरपिपल छन् भनेर हामीले यसरी छुट्याएर लेख्नु पर्यो है त। तपाईहरूले लेख्नुभयो त? पक्कै पनि लेख्नुभएको होला। हो, ठिक छ, लेख्नुभयो, धेरै खुसी लाग्यो, लेख्नुहोस् है त। र यसै गरी हामीले के गर्यौँ त, यो प्रश्न नम्बर 13 मा भनेको थियो शब्द शब्द छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले यहाँ नमिलेको अथवा एकै ठाउँमा लेखेको शब्दहरूलाई हामीले शब्द शब्दमा टुक्राएर अथवा छुट्याएर लेखिसकेका छौँ। र यसै गरी हामीले प्रश्न नम्बर 13 पनि सकिसकेका छौँ। अब हामी ढिला नगरी प्रश्न नम्बर 14 मा जाउँ है त। यहाँ हामीले 14 मा देख्न सक्छौँ अङ्क, यहाँ के लेखेको छ पढौँ। अङ्क, वासस्थान र खानेकुरा जनाउने तलका शब्दलाई छुट्टै तालिकामा लेख्नुहोस् भनेर यहाँ प्रश्नले भनेको छ। के भनेको छ? यहाँ तल अङ्कहरू पनि दिएको छ, वासस्थान पनि दिएको छ। वासस्थान भनेको बस्ने ठाउँहरू र खानेकुराको नामहरू पनि यहाँ तल दिएको रहेछ। अब हामीले के गर्नु पर्यो त? तालिका बनाएर खानेकुराको नामहरूलाई खानेकुरामा लेख्नु पर्यो, खानेकुराको तालिकामा। त्यस्तै वासस्थान बस्ने ठाउँहरूको नामहरूलाई बस्ने ठाउँको तालिकामा राख्नु पर्यो र अङ्कहरूलाई अङ्कको तालिकामा हामीले राख्नु पर्यो भनेको। ल अब हामी सुरु गरौँ। यहाँ सुरुमा खिर छ, खिर खानेकुरा लेख्यौँ। जाउलो छ, जाउलो पनि एउटा के हो? खानेकुरा हो, त्यसैले हामीले खानेकुरामा लेख्यौँ। त्यस्तै लिटो, लिटो भनेको पनि खानेकुरा हो। सानो सानो नानी बाबु तपाईँहरूले देख्नुभएको होला, सानो सानो बच्चाहरूले खानुहुन्छ नि, लिटो खानुहुन्छ। त्यस्तै 12 भनेको के हो त? एउटा नम्बर हो, त्यसैले अङ्कमा लेख्यौँ। 15 भनेको के हो? अङ्क हो, त्यसैले हामीले अङ्कमा लेख्नु पर्यो। त्यस्तै 19 छ, 19 म सँगसँगै लेख्नुहोस् है त। 19 भनेको पनि एउटा अङ्क हो। त्यस्तै गुँड भनेको छ यहाँ, गुँड भनेको के हो त? बस्ने ठाउँ हो। के को बस्ने ठाउँ हो भन्नुहोस्? के को? चराको। ठिक छ। त्यसरी अब हामीले गुँडलाई वासस्थानमा लेख्नु पर्यो। त्यस्तै गुफा छ, गुफा भनेको को? सिंह बस्ने, कहाँ बस्छ? गुफामा बस्छ। यो पनि के रहेछ त? वासस्थान रहेछ। त्यस्तै ओढार, बाघ ओढारमा बस्छ, यो त हामीलाई थाहा छ। त्यसरी हामीले यसलाई केमा लेख्यौँ? वासस्थानमा लेख्यौँ। त्यस्तै दुलो, दुलोमा के बस्छ भन्नुहोस्? मुसो बस्छ भनेर हामीले भर्खरै माथि पढेका थियौँ। त्यस्तै 14, 14 भनेको के हो? अङ्क हो। त्यस्तै 16 भनेको पनि अङ्क हो।
त्यसरी 18 भनेको पनि अङ्क हो। घर भनेको के हो? वासस्थान हो, यहाँ लेखेको छ। दाल भनेको के हो त? खानेकुरा हो। त्यसै गरी भात के हो? खानेकुरा हो। तरकारी के हो ल भन्नुहोस्? तरकारी पनि खानेकुरा हो। रोटी पनि खानेकुरा हो, त्यसैले खानेकुरामा लेख्नु पर्यो। त्यसै गरी ढिँडो लेखेको छ, ढिँडो पनि के हो त? खानेकुरा हो। गोठ भनेको छ, गोठ भनेको के हो? तपाईहरुलाई थाहा छ, गाई केमा बस्छ? गोठमा बस्छ। त्यसैले यो एउटा वासस्थान हो, गाईको वासस्थानलाई गोठ भन्छौँ। 27 भनेको त हामीलाई थाहा छ, यो त एउटा अङ्क हो। त्यस्तै 13 पनि अङ्क हो। खोर भनेको के हो? बाख्रा बस्ने घरलाई खोर भन्छौँ अथवा बाख्रा बस्ने वासस्थानलाई खोर भन्छौँ। त्यसैले हामीले यसलाई वासस्थानमा लेख्नु पर्यो। त्यस्तै तबेला, घोडा कहाँ बस्छ रे? तबेलामा बस्छ, यो थाहा छ। त्यस्तै खिचडी भनेको छ, खिचडी भनेको पनि के हो त? खानेकुरा हो। माघे सङ्क्रान्तिमा खानुहुन्छ होला खिचडी पकाएर, होइन त? हो, पक्कै पनि खानुहुन्छ। त्यस्तै सातु भनेको पनि एउटा खानेकुरा हो। यसै गरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 14 मा भनेको थियो अङ्क, वासस्थान र खानेकुराको तालिका बनाएर त्यो तालिकामा निम्नलिखित अथवा तल दिएका यहाँ धेरै शब्दहरू छ, त्यो शब्दहरू के हो? खानेकुरा हो भने खानेकुराकोमा लेख्नुहोस् भनेको थियो, बस्ने ठाउँ हो भने वासस्थानमा लेख्नुहोस् भनेको थियो र अङ्कहरू हो भने अङ्कको तालिकामा लेख्नुहोस् भनेको थियो। हामीले यहाँ भएका शब्दहरूलाई छुट्यायौँ र आआफ्नो मिल्ने तालिकामा लेखिसकेका छौँ र यसै गरी हामीले प्रश्न नम्बर 14 पनि सकिसकेका छौँ। अब हामी ढिला नगरी कति नम्बरमा जानु पर्यो? हो, अब हामी 15 नम्बरमा जानु पर्यो। ल हेर्नुहोस्, यहाँ 15 नम्बरमा के छ? यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ छ र यो खाली ठाउँमा हामीले मिल्ने शब्द लेख्नु पर्यो भनेको छ। अब यहाँ के के शब्दहरू मिल्छ त यो हामीले लेख्नु पर्यो। यहाँ क नम्बरमा के लेखेको छ? बहिनी आई लेखेको छ। यहाँ क नम्बरमा बहिनी आई भनेर लेखेको छ भने यसको ठ्याक्कै यता के छ? दाई के हुन्छ? आउनुभयो हुन्छ। कि दाई आयो भन्नुहुन्छ तपाईहरुले? त्यस्तो आयो भन्नु हुँदैन है, आउनुभयो भन्नुपर्छ। त्यस्तै यहाँ ख नम्बरमा म आएँ लेखेको छ, त आइस हुन्छ। के हुन्छ? आइस हुन्छ। त्यस्तै केटो आयो भनेको छ, केटाहरू के भए? आए हुन्छ। त्यस्तै तिमी आयौ छ, तपाईँ आउनुभयो भन्छौँ नि, तपाईँ आउनुभयो भन्छौँ, आउनु भयो भनेर हामीले यहाँ लेख्नुपर्छ। र मैले यहाँ लेखेँ र मलाई विश्वास छ तपाईहरुले यो बुझ्नुभएको छ र सायद मभन्दा पनि अगाडि तपाईले यो लेखिसक्नु भएको छ होला। र तपाईले लेखेको उत्तर र मैले लेखेको उत्तर मिलेको छ कि छैन हेर्नुहोस् है त, एकचोटि हेर्नुहोस्। अनि यदि तपाईले यो प्रश्नमा अथवा मैले यहाँ लेखेकोमा केही फरक छ भने सच्याउनु होला है त। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 15 मा सोधिएको थियो खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको थियो। हामीले यहाँ अगाडिको वाक्य पढ्यौँ र पछाडि मिल्ने कर्ता हामीले यहाँ लगायौँ। यसै गरी हामीले 15 नम्बर पनि सक्यौँ। अब हामी 16 नम्बरमा जान्छौँ। यहाँ 16 नम्बरमा के छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र यहाँ एउटा के लेखेको छ? यो मैले गोलो लगाएको के लेखेको छ भन्नुहोस् त? हो, यो चराको जुक्ति भनेर लेखेको छ। के भनेको छ? चराको जुक्ति। अब यो जुक्ति भनेको के हो त? जुक्तिले हामीले बुद्धि पनि भन्छौँ है त। बुद्धि अथवा बुद्धि भन्छौँ। के भन्छौँ? चराको बुद्धि, चराले दिमाग लगाएको है त। अब के कस्तो दिमाग लगाएछ अथवा के कस्तो जुक्ति लगाएछ अब हामी यहाँ तल पढेर थाहा पाउँछौँ है त। अनि यहाँ तल केही प्रश्नहरू दिएको छ, हेर्नुहोस्, चारवटा प्रश्नहरू दिएको रहेछ। यो चारवटा प्रश्नको उत्तर हामीले दिने प्रयास गर्नुपर्छ है त। त्यसैले राम्रोसँग सुन्नुहोला है त। र हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ, यहाँ एउटा के छ, जुरेली चरा, त्यस्तै यहाँ काग छ र यो चराको नाम के हो? मयुर हो। के हो? मयुर। मयुरको प्वाखहरू त तपाईँले राख्नुहुन्छ होला कपीमा, विद्या आओस् भन्दै ढोग्दै, होइन त? हो नि, हो, राख्नुपर्छ, पूजा गर्नुपर्छ आफ्नो कपी कलमहरूलाई, आफूलाई चाहिने सामानहरू, सम्पूर्ण सामानहरूलाई सम्मान पूजा गर्नुपर्छ है त। ल, यहाँ के लेखेको छ हामी पढ्न सुरु गरौँ। कोइलीले गीत गायो। कुन चराले गीत गायो? कोइलीले गीत गायो। मयुर नाच्न थाल्यो। हामीले चित्रमा पनि हेर्न सक्छौँ, मयुरले आफ्नो प्वाखहरू फिजारेर मजाले नाचिरहेको देख्न सक्छौँ। मयुरसँगै जुरेली पनि नाच्यो। मयुर र जुरेली नाचेको कागले देख्यो। उसले सुगालाई बोलायो। कसले बोलायो सुगालाई भन्नुहोस्? कागले सुगालाई बोलायो। उसले भनेको यहाँ काग हो। सुगाले गुँडबाट बाहिर चियायो। सुगा मस्त बसेर गुँडा बसिरहेको रहेछ अनि टाउको झिकेर यसरी बाहिर हेरेछ, के भइरहेको छ त, किन मलाई कागले बोलायो भनेर टाउको तन्काएर हेरेछ। उसलाई नाच्न मन लाग्यो। कसलाई नाच्न मन लाग्यो त? सुगाले गुँडबाट बाहिर टाउको निकाल्यो। बाहिर निकाल्दाखेरि उसले के सुन्यो? कोइलीले गीत गाएको सुनेछ। अनि मयुर र जुरेली नाचेको देखेर सुगालाई पनि नाच्न मन लागेछ। सुगाले थपडी बजायो, मजाले थपडी बजाएछ। त्यो सुनेर परेवा र ढुकुर पनि आए। उनीहरू पनि नाच्न थाले। आकाशबाट चिलले धेरै चरा देख्यो। माथि उडिरहेको चिलले तल हेर्दाखेरि धेरै चराहरू एकै ठाउँमा भइरहेको देखेछ। यो देखेर चिल छेउको रुखको टुप्पामा आई बसेछ। चिललाई भँगेराले देख्यो। उसले सबैलाई के भन्यो? खबर गर्यो। मयुर र जुरेली भित्तामा लुके। सुगा गुँडभित्र पस्यो। कागले रुखको फेदमा सुतेको गिद्धलाई उठायो। गिद्धले चिललाई भगायो। किन यिनीहरू लुकेका रहेछन् त? चिल आएको देखेर अब यो चिलले हामीलाई मार्न सक्छ भनेर डराएका रहेछन्। त्यसैले उनीहरूले के गरे त? जुक्ति लगाए, गिद्धलाई उठाए र गिद्धलाई चिललाई भगाउन भने। चिल डाँडामाथि उड्यो। उसलाई चिसो भयो। गिद्ध तराईतिर झर्यो। उसलाई तातो भयो। किन चिललाई किन चिसो भयो त? किनभने उता डाँडामाथि माथि माथि उडेर गयो। जति हामी माथि माथि जान्छौँ त्यति त्यति हामीलाई जाडो हुन्छ। त्यसैले चिललाई चिसो भयो भने गिद्धलाई के भयो त? तराईतिर गयो, घाम भएको ठाउँतिर गयो। त्यही भएर गिद्धलाई तातो भयो। कागले सबै चरालाई फेरि बोलायो। हाँगामा गुड बनाउन बोक्रा राख्यो। त्यसमाथि सालका चिल्ला पात ओछ्यायो। पातमाथि चरा सुते। आहा, कति राम्रो चराको ओछ्यान भन्दै सबै रमाइलोसँग नाच्दै गाउँदै बसिरहे। यसै गरी हामीले के गर्यौँ त? चराको जुक्ति भन्ने एउटा सानो लेख थियो। यो लेख हामीले मजासँग पढिसकेका छौँ। अब यहाँ तल केही प्रश्नहरू छन्, यो प्रश्नहरूको उत्तर दिने प्रयास अब हामीले गर्छौँ। यहाँसम्म पक्कै पनि बुझ्नुभएको छ होला। यहाँ प्रश्न नम्बर कमा सोधेको छ, कसले गुँडबाट चिहायो भनेको छ। कसले गुँडबाट चिहाएको हो? हामीले यहाँ हेर्न सक्छौँ, सुगाले गुँडबाट बाहिर चिहायो भनेर यहाँ माथि लेखेको हामीले देख्न सक्छौँ। कसले रहेछ? सुगाले। अब हामीले लेख्नु पर्यो, सुगाले गुँडबाट चिहायो भनेर हामीले लेख्नुपर्छ है त। मैले लेखेँ, तपाईहरूले पनि लेख्नुहोला है त। म सँगसँगै लेख्नुहोस् है, बुझ्दै लेख्दै गर्नुहोस्। त्यस्तै ख नम्बरमा छ, चिललाई कसले भगायो भनेको छ। चिललाई कसले भगाएको? गिद्धले चिललाई भगायो भनेर यहाँ लेखेको छ। मैले हेर्नुहोस् रातोले लाइन तानिदिएँ। कसले रहेछ? गिद्धले। गिद्धले चिललाई भगायो भनेर हामीले लेख्नुपर्छ है त। सार्नुहोस् है। त्यसै गरी ग नम्बरमा सोधेको छ, गिद्धलाई किन तातो भयो? किनभने ऊ तराईतिर झरेको थियो। तराईतिर झरेको कारणले गिद्धलाई तातो भयो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अन्तिम प्रश्न छ, यहाँ हामीले देख्न सक्छौँ, कागले ओछ्यान कसरी बनायो भनेको छ। यहाँ लेखेको छ, हाँगामा गुड बनाउन बोक्रा राख्यो, त्यसमाथि सालका चिल्ला पात ओछ्यायो, पातमाथि चरा सुते भनेको छ। कसरी ओछ्यान बनाएछ? पहिला गुडमा बोक्रा राख्यो, गुडमा के राख्यो? बोक्रा राख्यो। त्यसमाथि के गर्यो? त्यसमाथि सालका पात राख्यो। पात राखेर के गर्यो? ओछ्यान बनायो भनेर हामीले लेख्नुपर्छ है त। मैले यहाँ तपाईलाई लेखिदिएँ, तपाईले पनि सार्नुहोस्, पछि तपाईलाई सजिलो हुन्छ। र यसरी हामीले के गर्यौँ त, यहाँ एउटा प्रश्न नम्बर 16 मा पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले यहाँ एउटा चराको जुक्ति भन्ने एउटा सानो कथा पढ्यौँ र यहाँ तल प्रश्नले सोधेका उत्तरहरू हामीले क्रमशः गरेर सक्यौँ र यसै गरी हामीले प्रश्न नम्बर 17 पनि सकिसकेका छौँ, 16 पनि। अब हामी कुन नम्बरमा जान्छौँ? 17 नम्बरमा जान्छौँ। र यो 17 नम्बरमा के भनेको छ यो हामीले हेरौँ है त। 17 नम्बरमा भनेको छ शब्द पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। यहाँ विभिन्न प्रकारको शब्दहरू छन्, विभिन्न शब्दहरू छ। यो शब्दहरू हामीले पढ्नुपर्छ र साथीलाई सुनाउनुपर्छ है त। ढिँडो लेखेको छ, के लेखेको छ? ढिँडो। त्यस्तै खिचडी, त्यस्तै जाउलो, त्यस्तै लिटो, त्यस्तै सातु भनेर यहाँ लेखेको रहेछ। हामीले पढ्यौँ। यहाँ के लेखेको छ? यो के हो? बान्ता हो। हेर्नुहोस्, मैले कलर लगाउँदै गरेको के हो? पखाला। त्यस्तै घाउ, खटिरा, बिरामी, गजुर, मन्दिर, गुम्बा, मस्जिद र बिहार भनेर यहाँ विभिन्न शब्दहरू छ। यो गजुर भनेको मन्दिरको सबैभन्दा माथिको टुप्पो हुन्छ नि, त्यसलाई हामीले गजुर भन्छौँ। मन्दिर भनेको सबैलाई थाहा छ। गुम्बा भनेको जस्तै हामीले मन्दिरमा पूजा गर्छौँ भने बुद्धिस्टका मान्छेहरूले गुम्बामा पूजा गर्छन्। त्यस्तै यो मस्जिद भनेको के हो त? इस्लाम धर्म भन्छौँ नि हामीले, हो, इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा पूजा गर्छन् है त। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 17 मा सोधेको थियो शब्द पढेर साथीलाई सुनाउनुहोस् भनेको थियो र यहाँ भएका शब्दहरूलाई हामीले के गर्यौँ? पालै पालो पढ्यौँ र हामीले आफ्नो साथीहरूलाई सुनाउने प्रयत्न गर्यौँ। अब हामी प्रश्न नम्बर 18 मा जान्छौँ। हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 18 मा के लेखेको छ? साहिलले जस्तै गरी आफ्नो बारेमा लेख्नुहोस् भनेको छ। यहाँ तल साहिलको बारेमा केही सानो टिप्पणी दिएको छ, केही सानो कुराहरू लेखेको छ साहिलको बारेमा। अब हामीले यो साहिलको बारेमा पढ्ने र यहाँ साहिलले कसरी लेखेको छ त्यही अनुसार हामीले के गर्नु पर्यो त? यहाँ तलको खाली ठाउँमा हामीले लेख्नु पर्यो भनेको। ल हेर्नुहोस्, यहाँ के लेखेको छ साहिलको बारेमा? मेरो नाम साहिल हो भनेर यहाँ लेखेको छ। म 2 कक्षामा पढ्छु भनेको छ। यहाँ अर्को वाक्यमा हेर्नुहोस्, मेरो घर कहाँ रहेछ अथवा साहिलको घर कहाँ रहेछ? महेन्द्रनगरमा रहेछ भनेर लेखेको छ।
मेरो विद्यालयको नाम महाकाली आधारभूत विद्यालय हो भनेर यहाँ लेखिएको छ। हाम्रो कक्षामा 25 जना, कतिजना विद्यार्थी रहेछन्? 25 जना विद्यार्थी छौँ भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ। कतिजना विद्यार्थी रहेछ त? जम्मा जम्मी 25 जना विद्यार्थी रहेछ। र यहाँ के लेखेको छ? हामी सबैजना मिलेर बस्छौँ भनेको छ। यहाँ जसरी साहिलले आफ्नो बारेमा लेख्नु भएको छ अथवा लेखेका छन्, त्यसै गरी तपाईँले पनि आफ्नो बारेमा लेख्नु पर्यो है त। जस्तै मैले यहाँ लेखेँ, मेरो नाम खेमराज झा हो। म कक्षा 2 मा पढ्छु। म कक्षा 2 मा पढ्छु भनेर मैले यहाँ लेखेँ। तपाईँले पनि आफ्नो नाम, तपाईँ कति कक्षामा 2 मै पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ, स्कुलको नाम लेख्नुहोस्, कहाँ बस्नुहुन्छ, कतिजना विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू मिलेर बस्नुहुन्छ कि हुँदैन, यसै गरी तपाईँले लेख्नु पर्यो है त। मेरो घर बुटवलमा छ। म आदर्श उच्च माविमा पढ्छु भनेर मैले यहाँ लेखेँ। मेरो कक्षामा 40 जना विद्यार्थी छौँ। हामी सबै मिलेर बस्छौँ र एकअर्कालाई सहयोग गर्छौँ। लाई सहयोग गर्छौँ। यसै गरी मैले मेरो बारेमा यहाँ लेखेँ, तपाईँले पनि आफ्नो बारेमा त्यहाँ लेख्नुहोला है त। हुन्छ कि नै? पक्कै पनि तपाईँहरूले आफ्नो बारेमा लेखिरहनु भएको छ होला। म सँगसँगै मैले मेरो बारेमा लेखेँ, तपाईँले पनि यहाँ माथि साहिलले लेखे जस्तै गरी तपाईँले आफ्नो बारेमा लेखिसक्नु भएको छ होला। यसै गरी हामीले यस 18 नम्बरमा रहेको प्रश्न गरिसकेका छौँ। अब हामी 19 नम्बरमा जाँदैछौँ। हेरौँ यो 19 नम्बरमा के छ। पहिला हामी प्रश्न पढौँ है त। यहाँ के लेखेको छ? खाली ठाउँमा मिल्ने शब्द भरी कापीमा कविता सार्नुहोस् भनेको छ। यहाँ खाली ठाउँहरू छ। यो खाली ठाउँमा हामीले के गर्नु पर्यो? मिल्ने शब्दहरू छानेर यहाँ लेख्नु पर्यो। र यो मिल्ने शब्दहरू छानिसकेपछि के बन्ने रहेछ त? एउटा राम्रो कविता बन्ने रहेछ र त्यो कवितालाई एकचोटि हामीले पढेर सुन्नेछौँ र सबैले एक एकचोटि पढ्ने पनि छौँ है त। अब यहाँ शब्दहरू के के छ? म्याउ म्याउ छ, ची ची छ, घ्वाङ घ्वाङ छ, बा बा छ, म्या म्या छ र का का छ। के के छ? का का छ हैन। म्याउ म्याउ गरेर कसको आवाज आउँछ भन्नुहोस् त? कुन जनावरले म्याउ म्याउ गरेर कराउँछ होला? पक्कै पनि बिरालोले। यहाँ के लेखेको छ? बिरालोले बिरालो गर्छ म्याउ म्याउ। अब तपाईँले यहाँ लेख्नु पर्यो, म्याउ म्याउ भनेर लेख्नु पर्यो। मैले यहाँनिर लेखिसकेको छु। त्यसै गरी भन्नुहोस्, ची ची मुसो गर्छ, ची ची। मुसो कस्तो गर्ने रहेछ, कसरी बोल्ने रहेछ त? ची ची गरेर बोल्ने रहेछ। त्यस्तै कुकुर कसरी भुक्छ?
घ्वाङ घ्वाङ गरेर भुक्छ। मैले यहाँ लेखेँ, तपाईँले लेख्नुहोस् है त। त्यसै गरी भन्नुहोस्, बाछो कसो गर्छ? बाछो अथवा बाछो बा बा गर्छ। गाईको बच्चालाई हामीले के भन्छौँ? बाछो भन्छौँ है त। पाठो कसरी कराउँछ? म्या म्या गरी कराउँछ। कसरी कराउँछ अरे पाठो? म्या म्या गरेर कराउँछ। त्यस्तै काग के गर्छ? का का गर्छ अथवा का का गर्छ है त। यसरी हामीले के गर्यौँ, यहाँ माथि दिएको शब्दहरू तल खाली ठाउँमा मिल्ने खाली ठाउँमा भर्यौँ र एउटा सानो कविता बन्यो। अब कविता कस्तो बनेको छ यो अब हामीले एकचोटि पढेर थाहा पाउँछौँ है त। ल एकचोटि पढौँ। बिरालो गर्छ म्याउ म्याउ, दुध खोजी खाउँ, मुसो गर्छ ची ची, दुलाभित्र जाउँ, कुकुर भुक्छ ग्वाङ ग्वाङ, घर घुमी आऊ, बाछो गर्छ बा बा, घाँस पराल खाउँ, पाठो गर्छ म्या म्या, नाची खेली गाउँ, काग गर्छ काँ काँ, खबर बुझी आउँ। यसरी हामीले एउटा सानो कविता रचना गरेका छौँ। कसरी? खाली ठाउँमा मिल्ने शब्दहरू भरेर हामीले एउटा सानो कविता बनाएका छौँ र हामीलाई र मलाई लाग्छ तपाईँहरूले पनि यो खाली ठाउँमा मिल्ने मिल्ने शब्दहरू राखेर कविता बनाइसक्नुभयो र एकचोटि गाइसक्नुभयो। यसै गरी हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 9 मा रहेको प्रश्न हामीले सकेका छौँ। 19 मा रहेको प्रश्न सकेका छौँ। अब हामी प्रश्न नम्बर 20 मा जान्छौँ। हेरौँ प्रश्न नम्बर 20 मा के छ। पहिला एकचोटि प्रश्न हेरौँ। खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा खाली ठाउँ रहेछ, यहाँ तल खाली ठाउँहरू छ र यो खाली ठाउँहरूमा हामीले मिल्ने शब्दहरू भर्नुपर्छ भनेको छ। के भनेको छ? मिल्ने शब्दहरू भर्नुहोस् भनेको छ। ल हेरौँ क नम्बरमा के छ। क नम्बरमा के लेखेको छ हेरौँ त। क नम्बरमा लेखेको छ जङ्गलमा बाघहरू भनेको छ। बाघहरू के हुन्छ? हुन्छ लेखिन्छ कि हुन्छन् लेखिन्छ भन्नुहोस् त। यहाँ बाघहरू भनेको छ। बाघहरू भनेको धेरै हो। धेरै भएपछि के लेख्नुपर्छ? हुन्छन् लेख्नुपर्छ है त। के लेख्नुपर्छ रे? हुन्छन् लेख्नुपर्छ। तपाईँहरूले पनि म सँगसँगै लेख्नुहोला है त। त्यसै गरी हेर्नुहोस् ख नम्बरमा गुँडबाट एउटा परेवा, एउटा भनेको छ। एउटा परेवा के हो? उड्छ हुन्छ। त्यसै गरी ग नम्बरमा गाईले दुध के हुन्छ? दिन्छ हुन्छ। एउटा मात्र छ त्यही भएर दिन्छ, उड्छ हुन्छ। यदि धेरै भयो भने लास्टमा छन्, न न भएको हुन्छ है त। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? पक्कै पनि बुझ्नुभएको होला। त्यसै गरी हेर्नुहोस् घ नम्बरमा केटाहरूले धेरै के हुन्छ? पढ्छन् भनेर हामीले लेख्न सक्छौँ। र यसरी हामीले के गर्यौँ, यहाँ दुई दुईवटा शब्दहरू थियो, त्यो शब्दहरूमा हामीले मिल्ने शब्द खाली ठाउँमा भरेका छौँ। जस्तै क नम्बरमा छ जङ्गलमा बाघहरू हुन्छन् लेख्यौँ, ख नम्बरमा गुँडबाट एउटा परेवा उड्छ लेख्यौँ, ग नम्बरमा गाईले दुध दिन्छ लेख्यौँ र त्यसै गरी घ नम्बरमा के लेख्यौँ त? केटाहरूले धेरै पढ्छन् भनेर लेख्यौँ। र हाम्रो यो प्रश्न नम्बर 20 मा खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेको थियो, हामीले भरिसकेका छौँ। अब हामी 21 नम्बरमा जाँदैछौँ। हेर्नुहोस् 21 नम्बरको प्रश्नले के भनेको छ यो हामी एकचोटि पढौँ र बुझ्ने प्रयास गरौँ है त। र यदि तपाईँलाई केही कुराहरू जान्नुभएको छैन अथवा बुझ्नुभएको छैन भने सर मैले बुझेन भन्न सक्नुहुनेछ। म अब एकैछिनमा अथवा केही छिनपछि तपाईँलाई एउटा नम्बर दिनेछु, त्यो नम्बरमा आफूले नजानेको कुराहरू हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि तपाईँले यदि जान्नुभएको छैन भने हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ।
र 21 नम्बरमा यहाँ लेखेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल विभिन्न प्रकारको प्रश्नहरू दिएको छ, हामीले त्यो प्रश्नको के गर्नु पर्यो त? उत्तर दिनु पर्यो। यहाँ क नम्बरमा सोधेको छ तपाईले आज बिहान के के खानुभयो भनेको छ। ल भन्नुहोस् त, तपाईले आज बिहान के के खानुभयो? हो, तपाईले खाएको कुराहरूले यहाँ तल खाली ठाउँमा लेख्नु पर्यो। मैले आज बिहान के के खाएँ, तपाईले के के खानुभयो त्यो तपाईले लेख्नु पर्यो। मैले आज बिहान चिया रोटी खाएँ। मैले आज बिहान चिया र रोटी खाएको थिएँ, त्यसैले मैले यहाँ आज बिहान चिया र रोटी खाएँ भनेर लेखेको छु। र तपाईले पनि आफूले के खानुभयो त्यो लेख्नुहोला है त। र त्यसैगरी ख नम्बरमा हेरौँ, छुट्टी भएपछि तपाईँ के गर्नुहुन्छ भनेको छ। म चाहिँ छुट्टी भएपछि के गर्छु? होमवर्क गर्छु अथवा गृह कार्य गर्छु। छुट्टी भएपछि म गृह कार्य गर्छु। तिमी जे गर्छौ त्यही तिमीले आफ्नो यहाँ यो खाली ठाउँमा लेख्नुपर्छ है त। कतिजना त छुट्टी भएपछि खेल्नुहुन्छ होला तपाईहरू, होइन त? यदि तपाईहरू खेल्नुहुन्छ भने म छुट्टी भएपछि अथवा छुट्टी भएपछि म खेल्छु भनेर तपाईले लेख्नुपर्छ है त। त्यसैगरी यहाँ ग नम्बर छ। ग नम्बरमा लेखिएको छ खेलमा पहिलो भएर पुरस्कार पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ भनेको छ। खेलमा पहिलो भएर पुरस्कार पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ? यदि म खेलमा पहिलो भएर पुरस्कार पाएँ भने त म पहिला मेरो आमा तिन जान्छु र आफ्नो आमासँग खुसी बाँड्छु। अब तपाईले के गर्नुहुन्छ त्यो तपाईले यहाँ आफ्नो उत्तर दिनुपर्ने हुन्छ है त। यदि म पहिलो भएँ भने आमासँग खुसी बाँड्छु भनेर मैले यहाँ आफ्नो उत्तर लेखेको छु। तपाईले के कस्तो गर्नुहुन्छ अथवा पुरस्कार पाउनुभयो भने, प्रथम भएर पुरस्कार पाउनुभयो भने तपाईले के गर्नुहुन्छ त्यो चाहिँ तपाईले आफ्नो भाषामा लेख्नुहोला है त। आफ्नो भाषामा उत्तर लेख्नुहोस्। र अब यहाँ लेखेको छ प्रश्न नम्बर 22 मा हामीले यहाँ देख्न सक्छौँ, तपाईको समुदायका बारेमा एक अनुच्छेद कापीमा लेखेर देखाउनुहोस् भनेको छ। अब तपाईले के गर्नु पर्यो त? यहाँ मैले मुखले भन्छु मेरो समुदायको बारेमा, तपाईले आफ्नो समुदायको बारेमा लेखेर यो तपाईलाई आजको पहिलो होमवर्क हो। यो तपाईले होमवर्क गरेर के गर्नु पर्यो त? मलाई अथवा यहाँ अहिले एकछिनपछि म तपाईलाई नम्बर दिन्छु, त्यो नम्बरमा पठाउनुहोला। र कति कतिजनाले होमवर्क गरेर पठाउनु भएको छ म उहाँहरूलाई पुरस्कारको व्यवस्था पनि गर्नेछु। र मलाई पूर्ण विश्वास छ तपाईहरू सबैजना मिलेर आफ्नो गृह कार्य अथवा होमवर्क गर्नुहुनेछ। र यदि तपाईहरूलाई केही प्रश्नहरू छ भने म यहाँ तपाईलाई एउटा नम्बर दिन्छु, 98 4 95 95 8 95 हो। यहाँ मैले तल दिएको नम्बरमा यदि तपाईहरूलाई केही प्रश्नहरू छ, केही कुराहरू सोध्नु छ अथवा केही कुरा बुझ्नु भएन भने 98 4 95 95 8 95 मा सम्पर्क गरेर तपाईले आफूले नजानेको प्रश्न सोध्न सक्नुहुनेछ। अथवा तपाईले व्हाट्सएप अथवा टेलिग्राममा म्यासेज गरेर सर मैले यो कुरा जानेन भनेर सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि मैले एउटा होमवर्क दिएको छु, यो होमवर्क तपाईले गरेर आफ्नो दाइ दिदी अथवा बुवा मम्मीलाई देखाउनुहुनेछ। र तपाईहरू राम्रोसँग घरमा बस्नुहोस्, पढ्नुहोस्, बाहिर ननिस्किनुहोस्। अहिले कोभिडको बेला छ, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामु बिदा हुन्छु। हस्त, नमस्ते,